शताब्दीको मण्डली हो। आज एक्काइसौँ शताब्दीको मण्डलीले चाहिँ जान्नै पर्ने, सिक्नै पर्ने कुराहरू चाहिँ अरू मण्डलीबाट होइन, पहिलो शताब्दीको मण्डलीबाट आज हामी धेरै कुराहरू सिक्न सक्छौँ। यो खण्डले पहिलो शताब्दीको मण्डलीको बारेमा चाहिँ यहाँ चाहिँ बुझाएको छ। यो खण्डले पहिलो शताब्दीको मण्डलीको बारेमा चाहिँ चित्रण गरेको छ। आज एक्काइसौँ शताब्दीका मण्डलीहरूले चाहिँ पहिलो शताब्दीको मण्डलीबाट के कुरा हामी सिक्न सक्छौँ, त्यो कुरा हामी हेर्न सक्छौँ। मैले यहाँ चारवटा चाहिँ पोइन्टहरू बनाएको छु। अनि पहिलो शताब्दीको मण्डली भनेको के हो हामीले बुझ्नुपर्छ। अनि यहाँ चाहिँ हामी पहिलो शताब्दीको मण्डलीमा भएको विशेषताहरू, चिन्हहरू के के हो भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो शताब्दीको मण्डलीको चारवटा विशेषताहरू छन्, जुन कुरा एक्काइसौँ शताब्दीको मण्डली सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू छ। एक्काइसौँ शताब्दीको मण्डली आज हामी देख्छौँ, एक्काइसौँ शताब्दीको मण्डलीमा धेरै विसङ्गति र विकृतिहरू आएको छ, धेरै चाहिँ समस्याहरू आएको छ। भर्खरै हामीले चाहिँ यो सङ्गतिमा पनि हामी सुन्यौँ, व्यभिचारको आत्माले भरिएको हामी देख्छौँ। विभिन्न किसिमको चाहिँ समस्याहरू, राजनीतिक समस्याहरू, विभिन्न किसिमको समस्याहरू आएको हामी देख्छौँ। एक्काइसौँ शताब्दीको मण्डलीमा भयावह स्थिति छ र एक्काइसौँ शताब्दीको मण्डलीले साँच्चै पहिलो शताब्दीको मण्डलीबाट सिक्नु पर्ने कुराहरू आज हामी यहाँबाट धेरै कुराहरू हेर्न सक्छौँ। र 29मा म चारवटा बुँदाहरू तपाईँहरूको सामु राख्न चाहन्छु। र 29मा हामीले हेर्न सक्छौँ, हे प्रभु तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस्, तपाईँको दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। हामी यहाँ देख्छौँ पहिलो शताब्दीको मण्डली भनेको के हो, पहिला हामीले बुझ्नुपर्ने कुरा छ यहाँ। पहिलो शताब्दीको मण्डली भनेको चाहिँ 1 एडीदेखि लिएर 100 एडीसम्म, 1देखि लिएर 100 वर्षको, 100 वर्षकोलाई हामी एक शताब्दी भन्छौँ। 1 एडीदेखि 100 एडीसम्मकोलाई हामी के भन्छौँ? एक शताब्दी भन्छौँ। अनि पहिलो शताब्दीको मण्डलीलाई हामी के भन्न सक्छौँ? पहिलो मण्डलीको रूपमा पनि हामी हेर्न सक्छौँ। अनि पहिलो शताब्दीको मण्डली हामी प्रेरितको 2:42मा हामी देख्छौँ त्यहाँ पनि। अनि पहिलो शताब्दीको मण्डली भनेको वास्तवमा कस्तो थियो हामीलाई बुझ्नुपर्ने कुराहरू त्यहाँ आउँछ। पहिलो शताब्दीको मण्डली वास्तवमा येशूले स्थापित गरेको मण्डली थियो। पहिलो शताब्दीको मण्डली येशूको शिष्यहरूलाई स्थापित गरेको मण्डली थियो। अनि पहिलो शताब्दीको मण्डली भनेको येशूको शिक्षामा स्थापित भएको मण्डली थियो। अनि पहिलो शताब्दीको मण्डली भनेको येशूको शिष्यहरूको शिक्षामा स्थापित भएको मण्डली थियो। अनि जुन मण्डली एकदम आधिकारिक मण्डली हो, पुरा अधिकार प्राप्त भएको मण्डली थियो त्यो मण्डली। अनि त्यो मण्डलीबाट सिक्नुपर्ने कुराहरू हामी देख्छौँ। हामी भर्खरै 29मा हामी हेऱ्यौँ अनि 30मा पनि हेऱ्यौँ। त्यहाँ हामी देख्छौँ कि पहिलो शताब्दीको मण्डलीको चारवटा विशेषताहरू हामी हेर्न सक्छौँ। त्यसमध्ये पहिलो विशेषता भनेको पहिलो शताब्दीको मण्डली कस्तो थियो भने प्रार्थना गर्ने मण्डली थियो। त्यो मण्डली प्रार्थना गर्ने मण्डली थियो। अनि प्रार्थना केमा गरिएको छ हामी यसमा हेर्न सक्छौँ। आज यो मण्डली एक्काइसौँ शताब्दीको मण्डलीले पनि पहिलो शताब्दीको मण्डलीबाट सिक्नुपर्ने कुरा के रहेछ भन्दा प्रार्थना। तर प्रार्थना त हो, तर हामी के कुराको लागि प्रार्थना गर्ने हो त्यो कुरा हामीलाई थाहा नहुन सक्छ। हामीले गरेको प्रार्थना चाहिँ विषयवस्तुमा केन्द्रित हुनुपर्छ। अनि हामीले आज प्रार्थना गर्नुपर्ने विषयहरू के के हुन सक्छ? अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ, हामीले प्रचारकहरूको लागि प्रार्थना गर्नुपर्छ, सेवकहरूको लागि प्रार्थना गर्नुपर्छ, पास्टरहरूको लागि प्रार्थना गर्नुपर्छ। आज हामी पनि यहाँ देख्यौँ कि यो हे प्रभु तिनीहरूको धम्कीमाथि नजर गर्नुहोस् र तपाईँको दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। यहाँ हामी देख्छौँ कि पहिलो प्रार्थना चाहिँ यहाँ प्रार्थना यसको कन्टेक्स्ट, यसको सन्दर्भ हेर्ने हो भने 4 अध्यायको 1 देखि हामी हेर्न सक्छौँ। यहाँ एउटा घटना घटेको छ। महासभाको सामुन्ने पत्रुस र यूहन्ना खडा भएको, अनि पत्रुस र यूहन्नाले यहाँ चाहिँ प्रचार गर्दाखेरि चाहिँ प्रचार गर्न नदिएको अनि उनीहरूलाई धम्की दिएको कुरा, चेतावनी दिएको कुरा हामी देख्छौँ। जब चाहिँ पत्रुस र यूहन्नालाई चाहिँ महासभाको सामुन्ने प्रचार गर्न नदिने धम्की दिएको थियो, अनि त्यो धम्की दिएको कारणले गर्दाखेरि त्यहाँ साहससित बोल्न सकोस् भनेर पत्रुस र यूहन्नाको लागि हरेक विश्वासीहरूले प्रार्थना गरेको हामी देख्छौँ।
यो चाहिँ सन्दर्भ हो। यही प्रार्थना हामी यहाँ देख्छौँ कि त्यो भएर उनीहरूले के को लागि प्रार्थना गरे? धम्कीको लागि प्रार्थना गरे, चुनौतीको लागि प्रार्थना गरे। त्यो मण्डलीमा चाहिँ के थियो भन्दाखेरि एकदम धम्कीहरू आइरहेको थियो, चुनौतीहरू आइरहेको थियो। हामी हेर्न सक्छौँ कि यसमा 4:17मा, तर यो कुरा जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरूले केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। सो 18मा, अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। हो, यो नै के हुन्छ, चेतावनी थियो, यो नै धम्की थियो। किनभने उनीहरूले के बोलेको, के चाहिँ धम्की दिएको थियो भन्दाखेरि अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनेर चेतावनी दिएको थियो, धम्की दिएको थियो। प्रचार गर्नको लागि रोकिएको थियो। अनि पछि गएर यहाँ जेलमा पनि हालेको हामी देख्छौँ। त्यो भएर आज हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रार्थना गर्नुपर्छ। कसको लागि? अगुवाहरूको लागि, प्रचारकहरूको लागि, सेवकहरूको लागि, पास्टरहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना अरू कुन विषयमा गर्नुपर्छ भन्दाखेरि साहससित। यहाँ हामी देख्छौँ कि 29मा पुरा साहस, तपाईँको दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। हामीले प्रार्थना के को लागि गर्नुपर्ने रहेछ? पुरा साहससित परमेश्वरको वचन बोल्नलाई हामी प्रार्थना गर्नुपर्छ। अगुवाहरूले जब प्रचार गर्दै गर्दाखेरि उहाँलाई चाहिँ के हुन्छ भन्दा साहस नहुन सक्छ। अनि त्यो साहससित प्रचार गर्नको लागि उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। जब हामीले प्रार्थना गर्छौँ, हामीले प्रार्थना गर्ने बित्तिकै उहाँलाई साहस आउँछ। अनि त्यो साहसले चाहिँ परमेश्वरको वचनको घोषणा गर्न सक्छन्, परमेश्वरको सत्यताको घोषणा गर्न सक्छन्। अनि त्यो साहस चाहिएको छ हाम्रा अगुवाहरूको लागि, हाम्रा प्रचारकहरूको लागि, हाम्रा सेवकहरूको लागि। अनि हामीले प्रार्थना कहिले पनि छुटाउनु हुँदैन। एउटा चाहिँ हामीले हाम्रा अग्रजहरूको लागि प्रार्थना गर्ने अनि साहसको लागि प्रार्थना गर्ने। किनभने जब जब त्यहाँ चाहिँ साहसको लागि प्रार्थना गरेको थियो त्यति बेला तिनीहरूले चाहिँ के हुन्छ, साहससित परमेश्वरको वचन बोल्न सामर्थ्य भएको हामी देख्छौँ। अनि त्यहाँ 30मा देख्छौँ, र निको पार्नलाई तपाईँले आफ्नो बाहुले फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँमा चिन्ह र आश्चर्य काम हुन्। हामीले के को लागि प्रार्थना गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ निको पार्नको लागि प्रार्थना गर्नुपर्छ। अनि आश्चर्य कर्महरू हुनको लागि प्रार्थना गर्नुपर्छ। येशूको नाउँद्वारा चाहिँ चिन्ह र आश्चर्य कामहरू होऊन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। येशूको नाममा निको होस् भनेर प्रार्थना गर्नुपर्छ। यो पहिलो शताब्दीको मण्डली सिकाएको प्रार्थना हो। आज हाम्रो प्रार्थना यस्तो हुनुपर्छ। तर आज हामी प्रार्थना गर्छौँ, तर आजको हामीले चाहिँ हामीले प्रार्थनामा मागेको कुरा र परमेश्वरले दिन खोजेको कुरा चाहिँ नमिलेको हुनसक्छ। अनि हाम्रो प्रार्थना यस्तो हुनुपर्छ, साहससित बोल्नको लागि हामीले चाहिँ जहिले पनि प्रार्थना गर्नुपर्छ। पहिलो शताब्दीको मण्डलीले यो कुरा सिकाउँछ। अनि हामीले साहसको लागि प्रार्थना गर्दा साहस तीनवटा क्षेत्रमा आवश्यक पर्दछ। परमेश्वरमा भरोसा गर्नको लागि पनि साहस आवश्यकता पर्दछ। परमेश्वरमा भरोसा विश्वास गर्नको लागि पनि हामीलाई त्यो साहस आएन भने हामी भरोसा गर्न सक्दैनौँ रहेछ। अनि हामी एकतामा रहनको लागि पनि त्यो साहस हामीलाई चाहिँदो रहेछ। अनि एकले अर्कालाई उत्साह दिनको लागि, हौसला दिनको लागि चाहिँ त्यो साहस हामीमा चाहिन्छ। हामी यी क्षेत्रहरूमा चाहिँ हामीले साहस बढाउनुपर्छ। यो साहस भनेको हिम्मत हो हाम्रो। हामीमा यस्तो खालको हिम्मत हुनुपर्छ। पहिलो शताब्दीको मण्डलीमा पत्रुस र यूहन्नालाई यो साहस मिलेको थियो। अनि हामी देख्छौँ पवित्र आत्मा आइसकेपछि के भएको थियो? पवित्र आत्मा आइसकेपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू साक्षी हुनेछौ भन्ने कुरा हामी त्यहाँ लेखिएको छ। पवित्र आत्माले हामीलाई के दिनुहुन्छ भन्दाखेरि शक्ति दिनुहुन्छ र उहाँले हामीलाई साक्षी हुने मौका हामीलाई दिनुहुन्छ। अनि हाम्रो प्रार्थना यस्तो हुनुपर्छ। अनि हामी यसै गरी हेऱ्यौँ भने 32मा फेरि हेरौँ, ए सरी 31मा, तिनीहरूलाई प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोल्न सके। जब त्यहाँ प्रार्थना भयो तब मात्र साहससित परमेश्वरको वचन। यहाँ चारवटा कुरा हामी देख्छौँ प्रार्थनाको उत्तर है। 31मा हेऱ्यो भने प्रार्थनाको चारवटा उत्तरहरू आएको, जवाफहरू आएको देख्छौँ। तपाईँले राम्रोसँग केलाउन सक्नुहुन्छ। प्रार्थनाको उत्तर के रहेको छ? प्रार्थनाको उत्तर चाहिँ यो रहेको छ, तिनीहरू एकै ठाउँमा भेला हुन सके। त्यो प्रार्थनाको शक्ति र बल थियो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तिनीहरू सबै पवित्र आत्माले भरिएको थियो। अनि त्यहाँ चाहिँ कम्प आएको छ। त्यहाँ उहाँहरू सङ्गति गर्दै रहँदाखेरि त्यहाँ भेला भएको ठाउँमा एउटा कम्प आएको, हल्लिएको अवस्था छ। अनि चौथो कुरा हामी देख्छौँ कि त्यो प्रार्थनाको उत्तर यो रहेको छ कि त्यो प्रार्थना गर्दाखेरि साहससित परमेश्वरको वचन बोल्न सके। यो प्रार्थनाको उत्तर हो। आज मण्डलीको लागि यस्तै खालको प्रार्थनाको खाँचो छ। किन भन्दाखेरि प्रार्थनाले के ल्याउँदो रहेछ, उत्तर के ल्याउँदो रहेछ हामी देख्छौँ। यहाँ चाहिँ आत्मिकी जागृतता, आत्मिकी कम्पन, मण्डलीमा त्यो चाहिँ कम्पन आएको हामी देख्छौँ। अनि एकतामा भेला हुन सकेको हामी यहाँ देख्छौँ। पवित्र आत्माले भरेको हामी देख्न सक्छौँ। अनि साहससित परमेश्वरको वचन घोषणा गर्न सक्ने त्यो शक्ति मिलेको छ हामीले देख्छौँ। यो चाहिँ प्रार्थनाको उत्तर हो। यस्तो प्रकारको चाहिँ प्रार्थना हामीले गर्नुपर्छ। अनि के अब तपाईँलाई एउटा चुनौती दिन चाहन्छु, के एक्काइसौँ शताब्दीको मण्डलीले के यस्तो खालको प्रार्थना गरिरहेको छ त? के आज हामी सबै एकताको लागि प्रार्थना गर्दैछौँ त? अनि मण्डलीको सेवकाई भनेको प्रार्थना पनि एउटा भाग हो। पहिलो सेवकाई, मण्डलीको पहिलो सेवकाई, मण्डलीमा हुनै पर्ने, छुटाउनै नहुने सेवकाई भनेको, सबैले गर्न सक्ने सेवकाई भनेको प्रार्थनाको सेवकाई हो। पुलपिटको सेवकाई मात्र सेवकाई होइन। हामीले प्रार्थनाको पनि सेवकाई गर्न सक्छौँ। अगुवाहरूको लागि प्रार्थना गरिदिन सक्छौँ। उहाँहरू चाहिँ परमेश्वरको वचन साहसित बोल्न सकोस् भनेर हामीले प्रार्थना गर्न सक्छौँ। यो पनि हामीले गर्ने एउटा सेवामा पर्छ। अनि दोस्रोमा हामी हेर्न सक्छौँ, दोस्रोमा 32 देखि विश्वास गर्नेहरूको समूह एकै हृदयका एउटै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूमा सबै थोक साझा थिए। 32मा हामी देख्छौँ कि दोस्रो चाहिँ के हो, पहिलो शताब्दीको मण्डलीको दोस्रो चिन्ह चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एकता। यहाँ हामी देख्छौँ कि पहिलो शताब्दीको मण्डलीमा एकता थियो। के के कुरामा एकता थियो भन्दाखेरि हामी यहाँ देख्न सक्छौँ, तिनीहरूको एउटै हृदय एकै आत्माका थिए। हृदय र आत्मा एउटै थिए, सबैको हृदय एउटै थियो, एउटै आत्मा थियो। तिनीहरू एकदम एकतामा रहेका थिए। आज हामी एक्काइसौँ शताब्दीको मण्डलीमा हेऱ्यौँ भने यस्तो एउटै हृदय भएको, एकै आत्मामा भएको व्यक्तिलाई पाउन गाह्रो छ। तर पहिलो शताब्दीको मण्डलीहरूमा चाहिँ एकै हृदयमा एउटै आत्मामा उहाँहरू रहनुहुन्थ्यो। अनि तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्ति केही थोक यो मेरो हो, आफ्नो हो भन्दैन थियो। सबै कुरा तिनीहरूको बिचमा साझा थियो। मेरो भन्दैन थियो त्यो मण्डलीमा, हाम्रो भन्थ्यो। अनि सबैको खाँचो चाहिँ त्यहाँ पुरा गरेको हामी देख्छौँ। पहिलो शताब्दीको मण्डली साँच्चै एक्काइसौँ शताब्दीको मण्डलीमा हामी व्यवहारमा उत्रिने हो भने धेरै ठुलो आमूल परिवर्तन हुन सक्छ। आज हामी यो किर्तिपुर मण्डली पहिलो शताब्दीको मण्डली जस्तो भएको म देख्न चाहन्छु, किनभने हामी एउटै हृदयमा एउटै आत्मामा हुनुपर्छ। अनि सबै चाहिँ यो मेरो हो भनेर हामीले त्यो भावना हामीले राख्नु भएन, हाम्रो हो भन्ने भावना हामीले राख्नुपर्छ। यस्तो भावना भएको हामीमा हुनुपर्छ। अनि तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि 11। फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि 11। म तपाईँहरूको लागि यो वाचन गर्न चाहन्छु। फिलिपीको पुस्तक 2 अध्यायको 1 देखि 11 नै। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। हामी यहाँ देख्न सक्छौँ, यदि साँच्चै ख्रीष्टमा केही प्रोत्साहन छ भने, यदि हामी साँच्चै ख्रीष्टमा छौँ भने, प्रेमको केही प्रेरणा छ भने, पवित्र आत्माको केही सङ्गति छ भने के केही स्नेह छ भने, केही सहानुभूति छ भने, हामीहरू सबैको मन कस्तो हुनु पर्यो? एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर हामीले चाहिँ उहाँको आनन्द पुरा गर्नुपर्छ। पहिलो शताब्दीको मण्डली यस्तो प्रकारको थियो। अनि हामीले देख्न सक्छौँ 3मा, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। हामीले चाहिँ स्वार्थ वा अहङ्कारमा केही गर्नु हुँदैन। परमेश्वरले स्वार्थ र अहङ्कारलाई मन पराउनुहुन्न। परमेश्वरले नम्र व्यक्तिहरूलाई मात्र मन पराउनुहुन्छ। हामीले कहिले पनि स्वार्थ र अहङ्कारमा केही नगरौँ, तर हामीले नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानौँ, आदर गरौँ। यो कुरा चाहिँ हामीमा आउनुपर्छ। यदि हामी ख्रीष्टमा छौँ भने हाम्रो व्यवहार यस्तो हुनुपर्छ। 4मा हामी देख्छौँ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। हामीले जहिले पनि आफ्नो हित मात्र खोज्ने, आफ्नो स्वार्थ मात्र परिपूर्ति गर्ने, आफूलाई मात्र हेर्ने, हामीले यस्तो कहिले पनि नबनाऊ, तर अरूको हितलाई पनि हामीले हेर्न सिकौँ, अरूको दुःखलाई पनि हामीले देख्न सकौँ। अरूलाई हामी चाहिँ सहानुभूति नदिउँ, समानुभूति दिउँ। हामी परै बसेर उनीहरूलाई सान्त्वना दिने काम नगरौँ, नजिक रहेर उहाँहरूलाई सान्त्वना दिने काम हामी गरौँ। हामीले इङ्ग्लिसमा एउटा शब्द छ सिम्प्याथी र इम्प्याथी। सिम्प्याथी भनेको टाढा रहेर उसको लागि चाहिँ दुःख गरिदिने, तर हामी चाहिँ सिम्प्याथी होइन इम्प्याथी हुनु, नजिक रहेर उसँगै रहेर उसँगै बसेर हामीले यस्तो खालको व्यवहार देखाउनुपर्छ। अनि 5मा है, तिमीहरूलाई यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अब ख्रीष्ट येशूमा कस्तो मन थियो, हामीलाई यो मन चाहिँ हामीले बुझ्नै पर्छ आज। साँच्चै ख्रीष्टको मन कस्तो थियो? ख्रीष्टको मन जस्तो चाहिँ हाम्रो मन हुनु पर्यो। ख्रीष्टको मन यस्तो थियो। 6मा हामी देख्छौँ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। 8मा स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। 9मा त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। 10मा कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। 11मा हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। हामी यहाँ देख्न सक्छौँ कि ख्रीष्टको मन कस्तो थियो, त्यस्तो मन चाहिँ हामीमा हुनु पर्यो। कस्तो मन थियो? उहाँ चाहिँ स्वर्गको महिमा र वैभवलाई त्यागेर आफूलाई रित्याइकन एउटा स्वर्ग र पृथ्वीको मालिक भएर पनि उहाँ एउटा कमाराको रूपमा धारण गर्नुभयो। उहाँ परमेश्वर भएर पनि उहाँ मानिस भएर जन्मिनुभयो। उहाँ परमेश्वरको रूप भएर पनि मानिस जस्तै भएर उहाँ आफैलाई ओछ्याउनु भयो। अनि मृत्युसम्मै उहाँ चाहिँ के हुन्छ, आज्ञाकारी रहनुभयो। उहाँ जब मर्नुहुँदाखेरि, क्रुसमा मर्नुहुँदा उहाँले कसैलाई पनि गाली गरेको छैन। उहाँले आफ्नो मुख खोल्नु भएन। आफूलाई भालाले घोच्नेहरूलाई उहाँले केही भन्नु भएन। अनि उहाँले एउटै शब्द भन्नुभयो, यिनीहरूलाई केही थाहा छैन, क्षमा गर्नुहोस् भन्ने शब्द प्रयोग गरेको हामी देख्छौँ। ख्रीष्टको मन यस्तो छ। उहाँ कति नम्र व्यक्ति, आफैलाई चाहिँ उहाँले यति रित्याउनु भयो, यति होच्याउनु भयो, परमेश्वर भएर पनि मानिस भएर तपाईँ हाम्रो पापको लागि उहाँ चाहिँ पृथ्वीमा आउनुभयो। यस्तो मन चाहिँ हामीमा आउनुपर्छ। साँच्चै हाम्रो मन कस्तो छ, परमेश्वरको मन कस्तो छ, हामी बुझ्नै पर्छ। हाम्रो मन ख्रीष्टको जस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो। उहाँ परमेश्वर भएर पनि उहाँ मानिस भएर जन्मिनु भएको कुरा, स्वर्ग र यहाँ स्वर्गको महिमा र वैभवलाई उहाँले छोडेर उहाँ आफैलाई केही नभएको जस्तो रित्याएर चाहिँ पृथ्वीमा आउनुभयो। हाम्रो मन पनि यस्तै हुनुपर्छ। यस्तो चाहिँ हामीले कामना गरौँ, यस्तो हामीले चाहना गरौँ, हाम्रो मन चाहिँ ख्रीष्टको मन जस्तो हुन सकेको होस् भनेर हामी प्रार्थना गरौँ। अनि चाहिँ येशू प्रभुले पनि एक ठाउँमा प्रार्थना गर्नुभएको हामी देख्छौँ। यूहन्नाको 17:20-26 तपाईँहरूले पल्टाउनु पर्दैन। त्यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ येशूले यसरी प्रार्थना गर्नुभएको थियो, विश्वासीहरूको निम्ति चाहिँ प्रार्थना गरेकोमा हामी देख्छौँ, जसरी पिता तपाईँ र म एकतामा छौँ, त्यसै गरी हरेक विश्वासीहरू पनि एक आपसमा एकतामा रहोस् भनेर उहाँले हाम्रो लागि प्रार्थना गर्नुभएको हामी देख्छौँ।
यस्तो प्रार्थना हुनुपर्छ। हामी जहिले पनि एकतामा रहनुपर्छ। अनि एउटा उखान छ नि, एक थुकी सुकी सय थुकी नदी भन्छौँ नि, एउटा थुक के पनि हुँदैन, तर हामीले 100 चोटि थुक्यो भने त्यसले एउटा नदी बनाउन सक्छ। यो चाहिँ हामीको परापूर्वकालदेखि सुन्दै आएको यो चाहिँ उखान टुक्का पनि हो। एउटा थुकले केही दिन्छ, केही गर्न सक्दैन, तर हामी 100 थुक जम्मा एक ठाउँमा गऱ्यो भने त्यो नदी बन्न सक्छ। भनेको मतलब एकता यति महत्त्वपूर्ण छ। आज संसारमा पनि धेरै ठाउँमा एकताहरू भएको हामी देख्छौँ है। जहाँ पनि जुन ठाउँमा पनि एकता चाहिन्छ, एकता नै बल हो, एकता नै शक्ति हो। हामीलाई शक्ति कहाँबाट प्राप्त हुन्छ? एकतामा प्राप्त हुन्छ। जब हामी एकतामा रहन सिक्यौँ, एकतामा रहन सक्यौँ भने हामीलाई त्यहाँबाट शक्ति र बल प्राप्त हुन्छ। अनि हामी यहाँ देख्छौँ कि पत्रुस को थिए? बाइबलमा 3 चोटि ब्याकस्लाइड भएको व्यक्ति एउटै थियो, त्यो हो पत्रुस। ब्याकस्लाइड शब्द प्रयोग गरेको छु एकछिनको लागि, किनभने पत्रुसले येशूलाई कतिचोटि इन्कार गरेको हामी देख्छौँ, 3 पटक इन्कार गरेको। त्यो भनेको ब्याकस्लाइड हुनु हो। त्यो भनेको परमेश्वरको उपस्थितिबाट चाहिँ टाढा रहनु भनेको ब्याकस्लाइड हुनु हो। 3 पटक ब्याकस्लाइड भएको व्यक्ति, 3 चोटि येशू ख्रीष्टलाई इन्कार गरेको व्यक्ति, यति डरपोर भएको व्यक्तिले यहाँ चाहिँ प्रचार गर्दाखेरि हामी देख्छौँ कि एकै दिनमा 3000ले बप्तिस्मा लिएको छ उहाँको प्रचारबाट। दोस्रो पटकको प्रचारबाट 5000 थपिएको हामी देख्छौँ। किन त भन्दाखेरि विश्वासीहरूको प्रार्थनाको कारणले गर्दाखेरि त्यो साहस उसलाई आयो अनि त्यो प्रचारले गर्दा एकै दिनमा 3000 व्यक्तिले बप्तिस्मा लिएको हामी देख्छौँ। दोस्रो प्रचारमा त झन् 5000 थपिएको कुरा छ। यो त यरूशलेमको मण्डलीको कुरा हो, जहाँ यरूशलेम सहर एकदम सानो थियो, सानो मण्डली थियो, तर पनि के हुन्छ, यस्तो किसिमको चाहिँ के हुन्छ, प्रार्थनाबाट उत्तर आएको हामी देख्न सक्छौँ। ऊ एकदम डरपोक थियो। त्यस्तो महासभाको सामुन्ने चाहिँ भन्ने नै हो भने पत्रुस अनएजुकेटेड पनि थियो, अनट्रेन पनि थियो, अशिक्षित पनि थियो, तालिम प्राप्त पनि व्यक्ति थिएन। त्यस्तो व्यक्तिले चाहिँ प्रचार गर्दा एकै दिनमा 3000ले बप्तिस्मा लिएको, अझ दोस्रो कुरामा त हामी 5000 देख्छौँ। यसरी सङ्ख्यामा थप्दै गएको हामी देख्छौँ। एउटा अनपढ व्यक्तिले, एउटा अशिक्षित व्यक्तिले, तालिम प्राप्त नगरेको व्यक्तिले एउटा प्रचार गर्दाखेरि एकै दिनमा 3000ले बप्तिस्मा लिएको हामी बाइबलमा देख्न सक्छौँ। त्यस्तो साहस हामीमा हुनुपर्दछ। त्यस्तो चाहिँ उदाहरण आजको एक्काइसौँ शताब्दीको मण्डलीमा हुन आवश्यक छ। आज हाम्रो एउटा प्रचारले गर्दाखेरि मण्डलीमा धेरै नयाँ आत्माहरू थपिनु परेको छ। आज एक्काइसौँ शताब्दीको मण्डलीमा के देखिन्छ भन्दाखेरि वचनले गर्दाखेरि मण्डलीमा चाहिँ विश्वासीहरू नआएको हामी देख्छौँ। कसैलाई घोच्यो, कसैलाई के भयो भनेर हामी यहाँ धेरै गुनासोहरू देख्छौँ। साँच्चै भन्यो भने एक्काइसौँ शताब्दीको मण्डलीमा व्यभिचारभन्दा ठुलो चाहिँ समस्या भनेको गसिप हो, गनगन गर्ने। एक्काइसौँ शताब्दीको मण्डली चाहिँ धेरै गनगनाउने, गनगनाउने व्यक्तिले मण्डलीलाई बिगार्छ, तर गुनगुनाउने व्यक्तिले मण्डलीलाई सुधार्छ। हामीले बुझ्नुपर्ने कुरा है, गनगनाउने व्यक्तिले मण्डलीलाई बिगार्छ, तर गुनगुनाउने व्यक्तिले मण्डलीलाई सपार्छ। आज हामी गनगनाउने व्यक्ति हुनु भएन। आज गुनगुनाउने, भुनभुनाउने, माउरी जस्तो भुनभुनाउने। अनि माउरीको नै उदाहरण लिए, माउरी यस्तो प्राणी हो जो आफू पनि खान्छ, अरूलाई पनि खुवाउँछ, आफ्नो पेट पनि भर्छ, अरूको पेट पनि भर्छ। हामी आज माउरी जस्तो हुनु परेको छ। आज एक्काइसौँ शताब्दीको मण्डलीहरू माउरी जस्तो नभएर माकुरो जस्तो भएको छ। अरूको हत्या गर्ने, अरूलाई पछार्ने, अरूलाई चुस्ने। एक्काइसौँ शताब्दीको मण्डली वास्तवमा माउरी जस्तो हुनुपर्छ, माकुरो जस्तो होइन। एक्काइसौँ शताब्दीको मण्डली चाहिँ एउटा कुकुरको जस्तो विश्वास हुनु पर्यो, त्यस्तो फेथफुल हुनु पर्यो। तर एक्काइसौँ शताब्दीको मण्डली चाहिँ अहिले चाहिँ बिरालो, उसले नै मलाई चाहिँ आदर गरोस् भन्ने त्यो रुचाउँछन्। तर पहिलो शताब्दीको मण्डली चाहिँ बिल्कुल कस्तो थियो? एउटा फेथफुल थियो, डग लाइक फेथ भन्छौँ हामीले। एक्काइसौँ शताब्दीको मण्डली चाहिँ क्याट लाइक फेथ थियो, बिरालो जस्तो मलाई आदर गरोस् भनेर हामी यहाँ देख्छौँ। अनि तेस्रो कुरा तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। हाम्रो मेन टेक्स्ट भनेको आजको प्रेरितको 4 नै हो, 4:33। फेरि पल्टाउँ, 4:33मा ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे। उनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। यहाँ हामी देख्छौँ कि के को गवाही दिन्थ्यो? येशू ख्रीष्ट पुनरुत्थान भएको गवाही दिन्थे। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि सदुकीहरूले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानमा विश्वास गर्दैनथे, फरिसीहरूले गर्थे, सदुकीहरूले गर्दैनथे। अनि यहाँ चाहिँ एक्काइसौँ शताब्दीको मण्डली र हामीले पहिलो शताब्दीको मण्डलीमा बुझ्दाखेरि पहिलो शताब्दीको मण्डलीलाई चाहिँ एउटै कुराको साक्षी बस्थे। त्यो के हो भन्दाखेरि येशू बौरिनु भएको छ भन्ने साक्षी दिएको हामी देख्छौँ। येशूको पुनरुत्थानको साक्षी बसेको हामी देख्छौँ। अनि पहिलो शताब्दीको मण्डली चाहिँ एउटा साक्षी दिने मण्डली थियो। अनि हामी यहाँ देख्न सक्छौँ प्रेरितको 3:13-16, 3:13-16मा अब्राहम, इसहाक, याकूबका परमेश्वर, हाम्रो पुर्खाका परमेश्वरले आफ्नो सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनु भयो। पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले उहाँलाई उनकै सामने अस्वीकार गर्नुभयो। 14मा, तर तपाईँहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमाला छोडिदिने माग गर्नुभयो र जीवनको कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनुभयो। हामी यसका साक्षी छौँ। उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँहरूको देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। यसोबाट पाएको विश्वासले यस मानिसलाई तपाईँहरू सबैको सामुन्ने पुरा निको पार्यो। एक्काइसौँ शताब्दीको मण्डली चाहिँ एउटा साक्षी दिने मण्डली हुनु पर्यो। अनि पहिलो शताब्दीको मण्डलीमा चाहिँ साक्षी दिने मण्डली थियो। के को साक्षी दिने मण्डली थियो? येशूको पुनरुत्थानको बारेमा साक्षी दिने। आज हामीले चाहिँ एक्काइसौँ शताब्दीको मण्डलीले के भन्नु पर्यो? येशू बौरिनु भएको छ भनेर साक्षी हामीले बस्न सक्नु पर्यो। येशू बौरिनु भएको छ भनेर हामीले चाहिँ केही भन्न नजाने पनि हामीले प्रचारमा चाहिँ एउटै कुरा जोड गर्नुपर्ने के छ भन्दाखेरि येशू बौरिनु भएको छ, यस्तो किसिमको साक्षी हामीले देख्न सक्नुपर्छ। अनि त्यसै गरी हामीले भन्न सक्छौँ सबै विश्वासीहरू सबै प्रचारक हुन सक्दैनन्, तर सबै विश्वासीहरू भने पक्कै सबै साक्षी बन्न सक्छन्। हामी चाहिँ सबै विश्वासीहरू वास्तवमा सबै प्रचारक नहुन सक्छ, तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने, सबै विश्वासीहरू भने सबै साक्षी चाहिँ बन्न सक्छन्। हामी विश्वासीहरू प्रचारक हुन नसके पनि हामी कमसेकम एउटा साक्षी त बन्न सक्छौँ। येशू बौरिनु भएको छ, येशूको पुनरुत्थान भएको छ, हामीलाई प्रचार गर्न आएन भने यति शब्द हामी बोल्यौँ भने पनि त्यो शक्तिशाली प्रचार हो। आज हामीले साक्षी दिनु पर्यो। अनि हामीले यहाँ चाहिँ पुनरुत्थानको कुरा हामी धेरै ठाउँमा देख्छौँ। मर्कुसको 15-16 अध्यायमा छ, मत्तीको 28मा छ, लुकाको 24मा छ, 1 कोरिन्थी 15:1-7मा, त्यहाँ सबै पुनरुत्थानको बारेमा चाहिँ कुरा गरेको हामी देख्छौँ। अनि चाहिँ हामी देख्छौँ कि येशू ख्रीष्ट मर्नुभन्दा अगाडि मरियमले मात्र विश्वास गरेको थियो र उहाँको भाइ याकुब र यहूदाले विश्वास गरेको थिएन। येशू मर्नुभन्दा अगाडि चाहिँ के हुन्छ, येशूको आफ्नै भाइले पनि के हुन्छ, विश्वास गरेको थिएन। येशूको आमाले मात्र विश्वास गरेको हामी देख्छौँ। पछि चाहिँ उहाँको पुनरुत्थान भइसकेपछि येशूका भाइ याकुब र यहूदाले पनि विश्वास गरेको हामी देख्छौँ। अनि याकुब र यहूदाले पनि पत्रहरू लेखेको हामी देख्न सक्छौँ। यो पहिलो शताब्दीको मण्डली एउटा साक्षी दिने मण्डली थियो। आज एक्काइसौँ शताब्दी मण्डलीमा साक्षी दिन डराउँछन्, साक्षी दिनु पर्यो भने बहाना बनाएको हामी देख्छौँ। अनि पहिलो शताब्दीको मण्डलीबाट सिक्नुपर्ने एउटै कुरा के रह्यो, हामी साक्षी दिने मण्डली हुनु पर्यो। अनि हामी 4:34-37मा हामी हेर्न सक्छौँ एकछिन। 4:34-37मा तिनीहरूमध्ये कसैले केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिनकी घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे। 35मा प्रेरितका चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। अब यति 35 मात्र हेरौँ। हामीले यहाँबाट हेऱ्यौँ 34देखि 35मा हेऱ्यौँ भने अर्को चौथो गुण के हो भन्दाखेरि त्यो मण्डलीको चाहिँ केयरिङ चर्च थियो, वास्ता गर्ने मण्डली थियो। कसैलाई केही कुराको खाँचो पर्यो भने त्यहाँ चाहिँ आफूसँग भएको कुरा बेचेर ल्याउँथे अनि मण्डलीमा दिन्थे।
अनि त्यहाँ उनीहरूको खाँचोहरू पुरा हुन्थ्यो। अनि त्यो पहिलो शताब्दीको मण्डलीमा भनेको खाँचो थिएन, कहिले पनि केही कुराको अभाव थिएन। पहिलो शताब्दीको मण्डलीमा चाहिँ केही कुराको खाँचो पर्यो भने त्यो खाँचोलाई तुरुन्तै उनीहरूले चाहिँ पुरा गर्थे, किनभने जससँग जे जे छ ती कुराहरू बेचेर उनीहरू मण्डलीमा ल्याउँथे अनि सबैको लागि साझाको रूपमा प्रयोग गर्थे। तर वास्तवमा भन्यो भने एक्काइसौँ शताब्दीको मण्डलीले पहिलो शताब्दीको मण्डलीको जस्तो हामीले व्यवहारमा उतार्ने हो भने एकछिन हामीलाई बडो गाह्रो हुनसक्छ। तर यो चाहिँ उदाहरण चाहिँ बाइबलमा दिएको पहिलो शताब्दीको मण्डली यस्तो थियो, तर यस एक्काइसौँ शताब्दीको मण्डलीले यो हदसम्म सेवकाई गर्नु पर्यो भने धेरै गाह्रो हुनसक्छ। वास्तवमा गर्नुपर्ने चाहिँ यो हो, तर आज हामीलाई गाह्रो छ। तर आज हामीले चाहिँ गर्नुपर्ने कुरा के हुन्छ, पहिलो शताब्दीको मण्डली एकदम वास्ता गर्ने मण्डली थियो। कसैलाई केही भयो भने त्यहाँ उनीहरूले चाहिँ एकदमै वास्ता फिक्री गर्ने मण्डली थियो। त्यसले गर्दाखेरि त्यो पहिलो शताब्दीको मण्डलीमा विश्वासीहरू यति थपिन्थे, यति घुइँचो हुन्थे, दिनानुदिन नयाँ आत्माहरू आउँदै जाँदै आउँदै जाँदै गर्थे। त्यो भएर पहिलो शताब्दीको मण्डली साँच्चै वास्ता गर्ने मण्डली। एक्काइसौँ शताब्दीको मण्डलीमा यस्तो प्रकारको हामी चाहिँ वास्ता फिक्री गरेको हामी देख्दैनौँ, जसले गर्दाखेरि अहिले एक्काइसौँ शताब्दीको मण्डलीमा धेरै विश्वासीहरू घटेको हामी देख्छौँ। एउटा ठुलो भवन भएको हुन्छ तर केही विश्वासी भएको हामी देख्छौँ। र साँच्चै पहिलो शताब्दीको मण्डली जस्तो हामीले व्यवहारमा उत्रिने हो भने हामीले चाहिँ के हुन्छ भन्दाखेरि एक्काइसौँ शताब्दीको मण्डलीमा जहीँ तहीँ पनि के हुन्छ, मण्डली भरिभराउ हुन्छ। त्यहाँ नयाँ नयाँ आत्माहरू दिनहुँ थपिरहन्थे होला, थपिरहन्छन्। अनि हामीले हेर्न सक्छौँ गलाती 6:10 तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ। गलाती 6:10, 6:10 म 9देखि नै पढ्न चाहन्छु, वाचन गर्न चाहन्छु। 6:9देखि 10 है, तपाईँहरूले मसँग भन्न सक्नुहुन्छ है, मसँग दोहोऱ्याउनुहोस्। भलाइ गर्ने काममा
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने
हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने
यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार
त्यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्।
हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन।
आमेन।
यहाँ हामी देख्न सक्छौँ, हामी कहिले पनि भलाइ गर्ने काममा नथाकौँ। भलाइ गर्ने काममा हामी कहिले पनि चुक्नु हुँदैन, कहिले पनि थाक्नु हुँदैन। हाम्रो जीवनमा दिनौँ भलाइको काम चाहिँ हुनुपर्छ, कल्याणको काम हुनुपर्छ। किन त भन्दाखेरि चाहिँ यहाँ कारण पनि खुलाएको छ। यदि हामीले कुनै भलाइ गर्ने मौका पायो भने, त्यो अवसर हामीले प्राप्त गऱ्यौँ भने, मौका पाएअनुसार, त्यो अवसर पाएअनुसार हामी के हुन्छ, सबैको भलाइ गर्दै जानुपर्छ, सबैको हित गर्दै जानुपर्छ। अहिले हामी देख्छौँ देशमा ठुलो वर्षा भएको छ, जसले गर्दाखेरि धेरै ठाउँमा बाढी पहिरो गएको छ, डुबान भएको छ। मैले सुनेको मोरङ जिल्लामा चाहिँ 755 घर परिवार चाहिँ डुबानमा परेको छ, अहिले समस्याग्रस्त छन्। उहाँहरूको लागि, हितको लागि, भलाइको लागि हामीले प्रार्थना गर्नुपर्छ। आज हामी ठाउँ ठाउँमा देख्छौँ, कलङ्कीमा पनि विभिन्न ठाउँमा हामीले देख्यौँ कि जहीँ तहीँ पनि समस्या छ। हामीले भलाइ गर्ने कुरामा चाहिँ हाम्रो विश्वासका परिवारको लागि मात्र होइन, विश्वासभन्दा बाहिरको परिवारको लागि पनि भलाइ गर्नुपर्छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। भलाइ गर्ने कुरामा कुनै पनि परिबन्ध छैन, जसलाई पनि भलाइ गर्न सक्छौँ, खुलेर भलाइ गर्न सक्छौँ। झन् त भलाइ त हाम्रो विश्वासका परिवारहरूको बिचमा झन् भलाइ गर्नुपर्छ, छुट्याउनु हुँदैन। सबैभन्दा पहिला भलाइ गर्ने पहिलो प्राथमिकता कुरा भनेको हाम्रो विश्वासको परिवारमा हुनुपर्यो, त्यसपछि बाहिर हुनुपर्यो। आज हामी विश्वासको परिवारको बिचमा पनि भलाइ भएको कमी देख्छौँ, बाहिर पनि भलाइ गरेको कमी देख्छौँ। किनभने हामी भलाइ गर्ने कुरामा कहिले पनि थाक्नु हुँदैन। हामी भलाइ गर्ने यदि अवसर पायो भने हामीले चाहिँ के हुन्छ, त्यो भलाइ गर्नुपर्छ। अर्को कल्याण, अर्को हितको बारेमा हामीले सोच्नुपर्छ। ख्रीष्टको जस्तो मन हामीले बनाउनुपर्छ। झन् त हामी विश्वासका परिवारहरू हौँ, हामी सबै हामीले एक अर्काको कति भलाइ गर्नुपर्छ भन्ने कुरा त हामीले पहिलो शताब्दीको मण्डलीबाट सिक्नै पर्ने कुरा हो। किनभने हामीले एकले अर्कालाई भलाइ गर्ने, एकले अर्काको वास्ता फिक्री गर्ने मण्डली चाहिँ हामीले हुन सक्यो भने यो मण्डलीमा यति विश्वासीहरू थपिन्छ, हामीले यहाँ चाहिँ अटाउने ठाउँसम्म पनि नरहन सक्छ। अनि पहिलो शताब्दीको मण्डलीबाट सिक्नुपर्ने पहिलो कुरा के हो भन्दाखेरि प्रार्थनाको मण्डली हुनु पर्यो। दोस्रो कुरा के हुनु पर्यो? एकताको मण्डली हुनु पर्यो। तेस्रो कुरा के हुनु पर्यो? साक्षी दिने मण्डली हुनु पर्यो। चौथो कुरा के हुनु पर्यो? वास्ता गर्ने मण्डली हुनु पर्यो। आज हामी देख्छौँ पहिलो शताब्दीको मण्डली दोस्रो शताब्दीको मण्डलीको बिचमा फरक हामी देख्छौँ। पहिलो शताब्दीको मण्डली साँच्चै प्रे गर्ने, प्रेइङ चर्च हो, PRAYING, praying, प्रार्थना गर्ने मण्डली थियो। र अहिले एक्काइसौँ शताब्दीको मण्डली चाहिँ प्रेइङ होइन, प्लेइङ, PLYING, PLAYING, playing मण्डली, परमेश्वरको नाममा चाहिँ एकदमै खेलवाड गर्ने, खेल्ने मण्डली हामी देख्छौँ एक्काइसौँ शताब्दीको मण्डली। अनि हामी देख्छौँ कि पहिलो शताब्दीको मण्डली भनेको परमेश्वरको भयमा जिउने मण्डली थियो र एक्काइसौँ शताब्दीको मण्डली चाहिँ मानिसको भयमा जिउने मण्डली भइरहेको छ। अनि पहिलो शताब्दीको मण्डली भनेको अनन्ततामा मन राख्ने मण्डली थियो। अनि एक्काइसौँ शताब्दीको मण्डलीले चाहिँ खालि केमा मन राख्छ? पृथ्वीको कुराहरूमा मात्र मन लगाउने मण्डली भइरहेको छ। अनि पहिलो शताब्दीको मण्डलीले चाहिँ के हुन्छ? पापसँग चाहिँ सामना गर्न सक्ने क्षमता थियो र अहिले एक्काइसौँ शताब्दीको मण्डली चाहिँ पापसँग सम्झौता गर्ने मण्डली हामी भएको देख्छौँ। पहिलो शताब्दीको मण्डली बिल्कुल समाजबाट चाहिँ अलगिएको थियो, तर एक्काइसौँ शताब्दीको मण्डली चाहिँ के हुन्छ? समाजले जे भन्छ, समाजको रीतिरिवाज के छ, परम्परा के छ, त्यो समाजलाई चाहिँ हामी मण्डलीमा ल्याउन कोसिस गर्छौँ। एक्काइसौँ शताब्दीको मण्डलीमा यस्तो समस्या आइरहेको छ। पहिलो शताब्दीको मण्डलीमा चाहिँ शहीद हुन पनि सक्थे, शहीद हुन पनि डराउँदैनथे, तर एक्काइसौँ शताब्दीको मण्डलीमा चाहिँ के हुन्छ? म मेरो भन्ने भावना राख्ने मण्डली भएको छ। अनि पहिलो शताब्दीको मण्डली साँच्चै साहसिलो मण्डली थियो, हिम्मतिलो मण्डली थियो र अहिलेको एक्काइसौँ शताब्दीको मण्डलीमा यो साहस गुमेको छ। अनि पहिलो शताब्दीको मण्डली चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ शङ्का नगरिकन प्रार्थना गर्ने मण्डली थियो र एक्काइसौँ शताब्दीको मण्डलीमा चाहिँ के हुन्छ? शङ्का गरी गरिकन प्रार्थना गर्ने मण्डली भएको छ। पहिलो शताब्दीको मण्डलीमा ख्रीष्टलाई श्रेष्ठताको रूपमा लिन्थ्यो। एक्काइसौँ शताब्दीको मण्डलीले चाहिँ उस व्यक्तिको व्यक्तित्व, उसको पद र प्रतिष्ठालाई ध्यानमा दिएको हामी देख्छौँ। र पहिलो शताब्दीको मण्डलीमा हामी देख्छौँ कि त्यहाँ पहिलो शताब्दीको मण्डलीमा चाहिँ जीवनको प्रचार हुन्थ्यो, गवाहीको प्रचार हुन्थ्यो, जीवन गवाहीको प्रचार हुन्थ्यो। एक्काइसौँ शताब्दीको मण्डलीले के चाहिँ प्रचार गर्छ भन्दाखेरि एक्काइसौँ शताब्दीको मण्डलीले खालि ज्ञान मात्र प्रचार गरेको हामी देख्छौँ। एक्काइसौँ शताब्दीको मण्डलीले मात्र ज्ञान प्रचार गरेको, तर जीवन र गवाही प्रचार गरेको हामी भेटाउँदैनौँ, कमै भेटाउँछौँ। अनि हुनुपर्ने चाहिँ कस्तो रहेछ भन्दाखेरि पहिलो शताब्दीको मण्डली जस्तो के चाहिँ प्रचार हुनुपर्छ? हाम्रो जीवनको प्रचार हुनुपर्छ, गवाहीको प्रचार हुनुपर्छ, जीवन गवाहीको प्रचार हुनुपर्छ। तर एक्काइसौँ शताब्दीको मण्डलीको एउटा समस्या के रहेछ भन्दाखेरि धेरै जसो ज्ञानको मात्र प्रचार भयो, त्यसले सुध्रिएको छैन, आत्मिक रूपमा परिवर्तन आएको छैन। अनि हामी देख्छौँ कि पहिलो शताब्दीको मण्डलीमा चाहिँ के हुन्छ? जातीय गौरवतालाई चाहिँ के हुन्छ? जातिलाई ध्यान दिँदैन थियो। जुनसुकै जातलाई पनि के हुन्छ? समान व्यवहार गर्थ्यो। र एक्काइसौँ शताब्दीको मण्डलीमा समस्या देखिएको छ भने जातीय गौरवतालाई चाहिँ के हुन्छ? त्यागेको कुरा हामी देख्छौँ। जातीय गौरवता भन्नाले चाहिँ मण्डलीमा धेरै पृष्ठभूमिबाट आएको हुन्छ, त्यहाँ जातको कुरा, भातको कुरा, भाषाको कुराहरू हुन्छ, यस्तो कुराहरूमा चाहिँ हेरेको हामी देख्छौँ। त्यसले गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा के रहेछ भन्दाखेरि पहिलो शताब्दीको मण्डली, तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ प्रेरितको 2:42 एकछिन। प्रेरितको पुस्तक 2 अध्यायको 42।
यहाँ शीर्षकमा यस्तो लेखिएको छ, विश्वासीहरूको सङ्गति है। त्यहाँ हामी देख्छौँ, यो म अहिले वाचन गर्न।